हिसाबमा युकेका अथवा लन्डनका मनोरम दृश्यहरू यो फिल्ममा देख्न सकिन्छ। ट्रेलरमै पनि देखिसकिया छ, कलाकारको काम गजबै रूपमा देखिसकिया छ र यो लेभलको यो स्तरको फिल्म बन्न सक्दो रहेछ भनेर ट्रेलरबाट आफूलाई प्रमाणित गरिसकेको फिल्म इन्टु मिन्टु लन्डनमा निर्माण गर्ने कम्पनी आइकोर फिल्म्स प्राइभेट लिमिटेड, जो आफैमा एउटा इस्टाब्लिस ब्यानर हो। र अब फिल्मको प्रोड्युसरमा प्रभु शमशेर जङ्गबहादुर राणा आदरणीय दाई अहिले अन the way, okay, आज उहाँ अनुपस्थित हुनुहुने भयो, तर उहाँको प्रतिनिधित्व गर्ने हिसाबमा प्रज्वल शमशेर जङ्गबहादुर राणा यो फिल्मको अर्को प्रोड्युसर, बाबा र छोरा भएर यो फिल्म बनाउनु भएको छ। एकचोटि प्रज्वल उभिदिनु पर्यो। प्रज्वललाई प्रोड्युसर अथवा भनौँ स्टोरी राइटर मात्र भन्दाखेरि अलिक कस्तो कस्तो लाग्दो रहेछ मलाई लाग्छ। यो मलाई कस्तो कस्तो लागेको कुरा अर्कोचोटि एक्टर पनि भन्न पाएँ भने खुसी लाग्छ होला। रेनसालाई गाह्रो छ, तर केही छैन। रेनसालाई सपोर्ट साथ प्रज्वलको सधैँ छ र सधैँका लागि रहन्छ। र यो फिल्मको डिरेक्टर रेनसा बान्तवराई, जसको पहिलो यो डेब्यू फिल्म हो, यति धेरै चर्चा पाएको छ। रेनसालाई धेरै धेरै बधाई अहिलेसम्म पाएको प्रतिक्रियाका लागि, रेस्पोन्सका लागि, र फिल्मले बेजोड रूपमा व्यापार गर्न सकोस्, पूर्ण सफलता प्राप्त गरोस्, त्यसका लागि शुभकामना। र यो फिल्मको स्टोरी लेख्ने काममा पनि रेनसा र रेनसाको स्टोरी हो यो खास, रेनसा र प्रज्वलको। र फिल्मको स्क्रिन प्लेमा अभिमन्यु दीक्षित र रेनसा। अभिमन्युजी हुनुहुन्छ भने एकचोटि उभिदिनु होला, म यथास्थानमा यहाँहरूलाई सम्मान गर्न चाहन्छु। यो फिल्मको डायलग आवास कर्मचार्य र रेनसा, ओके, र जहीँ कहीँ रेनसाको नाम जोडिएर आउँछ। अब कोरियोग्राफरमा पनि रेनसा भनेर मैले अहिले भनिहाल्दिनँ, तर पनि रेनसाको हात छ। रेनसा भनेपछि यो फिल्मका लागि धेरै हिसाबबाट मेहनत गरेको छ रेनसाले, र रेनसाको ड्रिम प्रोजेक्ट हो। 10 वर्ष लाग्यो रेनसालाई यो फिल्म बनाउनका लागि, एउटा सपना पुरा गर्नका लागि। अब आज हामी गर्दैछौँ जुरायो जुरायो बोलको गीतलाई सार्वजनिक। यो साँच्चीकै जुर्नु पर्दो रहेछ, अलि अगाडि नै पनि जुर्न सक्थ्यो, तर त्यतिखेर जुरेन, आजै आएर जुर्यो यो फिल्मको यो गीत सार्वजनिक गर्नलाई। र यो गीतको गीतकार सङ्गीतकार हुनुहुन्छ सर्वप्रिय सङ्गीतकार बसन्त सापकोटा। त्यस्तै यो गीतको गायक, जुन गीत आज हामी सार्वजनिक गर्दैछौँ, mega star, mega singer, rise king, जसरी जे भने पनि हुन्छ, सबैको प्यारो मनको ढुकढुकी राजेश पाल राई। राजेशजीको साथमा मेलिना राई, अर्को मिठो स्वरकी धनी गायिका मेलिनाजी अनुपस्थित हुनुहुन्छ, तर ताली जोडतोडका साथ मेलिनाजीलाई खोजिसकेका छौँ। राजेश र मेलिनाको स्वर अहिले हामी हेर्न सक्छौँ र भिजुअल कस्तो भएको छ त्यो पनि देख्न सक्छौँ। अब यो फिल्मको कलाकारलाई म चिनाउँछु, धीरज मगर। धीरजको नामै मात्र भन्दा पनि पर्याप्त छ, धेरै कुरा भन्नै पर्दैन। धीरजको अहिले फ्यान फलोइङको कुरा गर्दा जब गीत आयो, ट्रेलर आयो, ह्युज रूपमा भएको छ र धीरजको आफ्नै किसिमको क्रेज र एउटा फ्यान फलोइङ युकेमा थियो, केही देशहरूमा थियो, अहिले वर्ल्ड वाइड भएको छ। र अघि आदरणीय दाई दिनेश डिसी दाईले आउने बित्तिकै म फ्यान धीरजको भन्नुभयो नि दाई, यसबाट पनि प्रमाणित हुन्छ धीरज कति पपुलर भन्ने कुरा। अनि यो फिल्मको कलाकार नायिका साम्राज्ञी आर्यल शाह। अब यो साम्राज्ञको चाहिँ के नै भनौँ, कति नै भनौँ, जति नै भने पनि कम हुन्छ साम्राज्ञी तिम्रो बारेमा। यो साम्राज्ञीलाई एका दुई शब्दले मात्र धेरै भन्न सकिन्छ जस्तो मलाई लाग्दैन, किनकि साम्राज्ञीको पपुलारिटी अथवा साम्राज्ञीलाई मन पराउने फ्यान फलोइङको कुरा गर्दाखेरि जुन क्रेज छ त्यो आफैमा विशेष र खास छ। अझ बढी बढोस्, म शुभकामना दिन्छु साम्राज्ञीलाई। र आज साँच्चीकै एन्जल नै भएर आएछ। अब यो फिल्मको अर्को कलाकार शाहरुख ताम्राकार, ह्यान्डसम हङ्क भन्दा पनि अब फरक पर्दैन। शाहरुखलाई यो फिल्मबाट चाहिँ सबैले अझ नोटिस गर्ने मलाई लाग्छ, किनकि ट्रेलर हेर्दाखेरि पनि त्यो गजब देखिया छ, सुहाएको छ। Vijay Lama, captain Vijay Lama, senior actor, र विजय दाईले अघि कार्यक्रममा सहभागिता जनाउनका लागि अन टाइम नै हो, सार्प टाइम, उहाँ 12:30 भन्दा अगाडि नै आइसक्नु भएको थियो। म प्रोग्राममा सरिक हुन्छु, त्यस पछाडि मेरो बम्बे फ्लाइट छ, म बम्बे जानुपर्छ भनेर भन्नुभएको थियो। दाई अगाडि नै आउनुभएको थियो र विजय दाईले भन्नुभएको छ, मेरो तर्फबाट इन्टु मिन्टु लन्डनमा टिमलाई धेरै धेरै बधाई, विशेष त रेनसालाई यो बुके, यो विजय दाईको। यो फिल्मको अर्को कलाकार अर्जुन श्रेष्ठ, लोकप्रिय कलाकार, नाम नै पर्याप्त छ। दिलभूषण पाठक, यहाँहरूले मिडिया पर्सनालिटीको रूपमा चिन्नुहुन्छ, इन्टरभ्यू लिइराखेको देख्नुहुन्छ टेलिभिजनमा। अब उहाँ त डकुमेन्ट्री मेकर पनि हो, अब फिल्मको कलाकार हुनुभएको छ इन्टु मिन्टु लन्डनमा। उहाँ आउँदै हुनुहुन्छ होला, अहिले पछि भेट होला आशा गरौँ। यो फिल्मको अर्को कलाकार रुबी राणा। रुबी फर्स्ट मिस नेपाल, र रुबीजी फर्स्ट मिस नेपाल भन्नै मिल्दैन क्या, जहिले हेऱ्यो उस्तै यङ, सदाबहार एभरग्रिन दिदी। दिदीको यो सुन्दरताको राज के हो थाहा छैन, साथमा भिनाजु हुनुहुन्छ, जहीँ कहीँ भिनाजु नै पुगेर पनि होला साथ दिनका लागि, होइन, एक्स्ट्रा केयर यो भएर पनि होला। यो केयर सधैँ रहोस्। अब भिनाजुलाई चाहिँ फिल्म खेलाउने दिदीलाई रहर छैन, बिजनेसमा मात्रै पार्टनर बनाउने।
फेरि म फ्लप हुन्छु नि त।
अब रुबी दिदीको यो कुराकानी पछि यो फिल्मको अर्को कलाकारको नाम लिन्छु, विवेक लिम्बू, विवेक युके मिसन। अर्को कलाकार सुनिता ठाकुर श्रेष्ठ, बाहिर यतै ए ऊ सुटिङमा। अर्को कलाकार सुनिसा बजगाई, सुनिसाजी। जेमिमा टम्स अर्को कलाकार, उहाँ युकेमै हुनुहुन्छ, ब्रिटिस कलाकार। अर्को कलाकार एन्ड्रयू मुलान, उहाँ पनि युकेमै हुनुहुन्छ। र अर्को कलाकार मेलिसा गुरुङ, उहाँ पनि युकेमै हुनुहुन्छ। यो फिल्मको डिओपीमा शैलेन्द्र those Karki, popular नाम, प्रिय नाम। साउन्ड डिजाइन र मिक्सिङ इन्जिनियरमा उत्तम नेउपाने। स्टोरी अघि मैले भनिहालेँ रेनेसा र प्रज्वलको। यो फिल्मको एसोसिएट डिरेक्टर एडिटरमा कृष्ण भण्डारी। कृष्णजी हुनुहुन्छ भने एकचोटि उभिदिनु पर्ला। म्युजिकमा मैले अघि नाम लिइहालेँ, आज जसको गीत सार्वजनिक गरिँदैछ, चारजना सङ्गीतकार हुनुहुन्छ। एकमा सिनियर सङ्गीतकारमा बसन्त सापकोटा हुनुभयो, अरू सङ्गीतकारमा हुनुहुन्छ सुजिल कर्मचार्य। र सुजिल कर्मचार्यको म्युजिक मात्र नभएर सुजिल कर्मचार्य यो फिल्मको ब्याकग्राउन्ड स्कोरर पनि हो। त्यस्तै हर्कुलस बस्नेत, स्वप्न सुमन, यी नामहरू आफैमा प्रमाणित नाम, आफ्नो समयका चर्चित नामहरू, आफ्नो विधाका चर्चित नामहरू यो फिल्ममा जोडिएका छन्। अब प्लेब्याक सिङ्गरमा अघि मैले राजेश पायल राईजीको नाम लिइहालेँ। अरू सिङ्गरहरूमा सुशील कर्मचारी स्वयंको स्वर छ, हर्कुलस बस्नेत, निकिता थापा, स्वप्न सुमन र मेलिना राई अघि मैले भनिहालेँ। केतन छेत्री यो फिल्मको ब्याकग्राउन्ड प्लेब्याक सिङ्गरहरूमा। प्रोडक्सन डिजाइनरमा मेनुका राई, लाइन प्रोड्युसरमा अनुप पौडेल, कस्टम डिजाइनमा युबी थापा र स्वर्णिम राई। एकचोटि उभिदिनु होला। कोरियोग्राफरमा विक्रम लामा, एन्जिला खत्री। यो नाम मात्रै छ किनकि यसमा रेनेसाजीको नाम आएको छैन। अब यो फिल्मको मेकअपमा दिपु पौडेल र मोनिका गुरुङ। डाइरेक्सन टिममा फिरोज खड्का, विनेश राज मौर्य। प्रोडक्सन म्यानेजरमा सुरज आचार्य नेपाल र एलिसो बेर्गामो युके, र उहाँहरू यो फिल्मको टिममा हुनुहुन्छ। अब यो फिल्मलाई सपोर्ट गर्ने पार्टनर्सहरूमा अफिसियल लाइफस्टाइल पार्टनरमा मिनिसो नेपाल, त्यस्तै अफिसियल बेभरेज पार्टनरमा कार्ल्सबर्ग र समर्स पे, त्यस्तै अफिसियल मोबाइल पार्टनरमा ट्याम्बो मोबाइल, अफिसियल डिजिटल पार्टनरमा हाम्रो पात्रो, अफिसियल ज्वेलरी पार्टनरमा जे जे jewellers, official food and sweets पार्टनरमा Gulab sweets, official beauty पार्टनरमा अनानिकी beauty parlour र अफिसियल डिजाइन्समा युबी थापा र स्वर्णिम स्टुडियो। यो सबैको सहयोग र साथबाट यो फिल्म सुन्दर बनाएको छ। जस्तो ट्रेलर जस्तो गीत फिल्म त्यस्तै बनेको भन्ने मलाई आश छ। सबै सपोर्टिङ ह्यान्ड्सहरूलाई एकचोटि जोरदार ताली यो सहयोगका लागि। Thank you so much. र उपस्थितिको हिसाबमा कुरा गर्दाखेरि आज सिनियर जर्नलिस्टहरूको अलिक बाक्लो उपस्थिति मैले देखेँ, प्रतिनिधित्व नै हुने हिसाबमा। सबैभन्दा पहिला त मेरो अगाडि दिनेश डिसी दाई हुनुहुन्छ। दाई, यो उपस्थितिका लागि thank you so much. अब दिनेश दाई, अवार्ड हुँदैछ भदौको 31, दाईलाई शुभकामना। र अवार्डलाई एउटा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने हिसाबमा जुन दाइले काम गरिरहनु भएको छ, अझ बढी सफलता मिलोस् योचोटि, धेरै धेरै शुभकामना। त्यस्तै गरी सिनियर जर्नलिस्टमा विदुर गिरीजी हुनुहुन्छ। विदुरजी, यहाँलाई thank you so much यो उपस्थितिका लागि। डब्बुजी हुनुहुन्छ, thank you so much. यो नाम मैले किन लिइरहेको छु भन्दा जसले 2 दशकभन्दा लामो समय यो क्षेत्रमा व्यतीत गर्नुभएको छ, झन्डै 3 दशक। त्यस्तै गरी चलचित्र पत्रकार सङ्घको अध्यक्ष Sandeep Sapkota, thank you so much यो उपस्थितिका लागि। Samipya Raj Timalsina, senior journalist writer, यो नाम प्रतिनिधित्व गर्ने नाम हो मिडियाका लागि, नेपाली जर्नलिजम फिल्डका लागि। र अब अहिले त जमाना युट्युबको आइसकेको छ, अनलाइनको आइसकेको छ। तपाईँहरू सबैजना आफ्नो हिसाबमा खास हुनुहुन्छ, विशेष हुनुहुन्छ र आजको कार्यक्रमको प्रमुख अतिथि भनेको तपाईँहरू सबैजना हुनुहुन्छ। एकचोटि जोरदार ताली इन्टु मिन्टु लन्डनमाको तर्फबाट यहाँहरू सबैलाई। र अब मैले भन्नुपर्ने कुरा यही नै हो। मैले यहाँहरूमा सरसर्ती जानकारी गराएँ, मैले भने फिल्म इन्टु मिन्टु लन्डनमाको बारेमा र यो टिमलाई चिनाउनु थियो, मैले टिम चिनाएँ। अब हामी एकछिनमा गीत हेर्छौँ। गीत हेरिसके पछाडि यहाँहरूको जिज्ञासा इन्टु मिन्टु लन्डनमा टिमले मेटाउनेछ। अब यसलाई अलिकति हटाइदिउँ।